हिमाल देखेछ खतरा।
यो मलाई के नि यो अर्ग्यानिक चियाको चियापत्ती हो के।
पण्डित दाई।
नुन आयो।
ए पातर।
खै सुत्दियो त? ए यस्तो सुत्न मिल्ने।
खिर। ओहो।
आमामामा खिर त यस्तो दामी। ल प्याज।
हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. It's me Amrita Gurung. I hope कि सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशाको साथ फेरि पनि आइसकेको छु हजुरहरूको माझमा नयाँ भिडियोको साथमा। आफ्टर लङ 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 टाइम पछि एक महिना भयो होला मैले भ्लग गर्न छोडेको, अब फेरि कन्टिन्यू गर्ने जाँदैछु। अनि आज चाहिँ हाम्रो फ्यामिली भएर यहाँ साउनमा मेला लाग्छ कि रेसुङ्गामा, अनि साउन पनि लास्ट लास्ट हुन लाग्यो, हाम्रो पालो गएकै थिएन हाम्रो फ्यामिलीहरू। अनि आज जाने भनेर सब रेडी भएर बसेको यहाँ सामानहरू अनि मान्छेहरू सबै अगाडि हुनुहुन्छ, म मात्र यहाँ पछाडि छु। म अगाडि जान्छु, त्यसपछि यहाँ के के गर्दै हुनुहुन्छ म देखाउँछु हजुरहरूलाई। मेरो भिडियो हेरेर इन्जोय गरिदिनु होला। ए यहाँ चाहिँ हाम्रो सामानहरू रेडी भयो।
पुरै
यो त सेम निरिन साबुन रहेछ होइन?
यही जो छ क्या निम्बु जो छ।
हाम्रा परिवार जेठो दाई,
लेमन जुस।
खै मम्मीले भनेको यो त
साइलो दाई, हाम्रो दाई, जुत्तो जुत्तो छ्या।
यहाँ जुब्यो ओए ए बच्चा पायो क्या मोबाइलले? हाम्रो अमृता एल्सन।
अनि एल्सन
मम्मीले हेमको लगाउनुसँग हुन्छ नि।
च्यात्यो भने तनाव हुन्छ।
हेलो।
ल शान्ति।
होइन।
अब हामी यहाँ बाइकमा सबै हाम्रो फ्यामिली थोरै त के भनौँ, अलि धेरै छ, तर बाइकमा ओसार्ने भनेछौँ सबैजनाले। अनि माइलो दाई चाहिँ तलैबाट जानुहुन्छ होला, माइलो दाईको फ्यामिलीहरू। हाम्रो चाहिँ यहाँ जेठो दाई अनि साइलो दाई अनि कान्छो मात्र हुनुहुन्छ, अनि सुभाष दाई हुनुहुन्छ। ल म देखाउँदै गर्छु। अब यो सामानहरू ओसार्छौँ अनि त्यसपछि दुई लट हुन्छ होला बाइकमा। ए यहाँ सामान लोड गर्दै हुनुहुन्छ दाइले।
थिएन के रेडी।
के भन्छन्?
उयो त झुन्डाइदियो यिनलाई,
यतापट्टि जान्छु पहिला।
झुन्डाइदियो के यिनलाई यता।
ल तिनवटा बाइक छ, तिनवटा बाइकमा। ए मेरो बुढा hello.
चारवटा एउटा माथि छ। Hello, good morning.
खै चारवटा बाइक? ए दाइ त तलैबाट जानुहुन्छ। हेलो हेलो,
यहाँ एउटा माथि
फाल्दैछौँ, धेरै टाढा छैन।
हाम्रो नन्द, एकलौती नन्द।
त्यही त हो भनेर देखाइदिनु।
दाइ
ल दाइ जाम जाम।
ल गए दुई भाइ चाहिँ। हामी चाहिँ नै, म चाहिँ हिँडिसकेँ यहाँ घरदेखि माथि आइसकेँ, माथि पाकुरीबाट। अनि बाइकमा जाने भनेर सबै एक्लै एक्लै भइएछ। नन्द अगाडि गइसकेछन् हिँड्दै एक्लै, आमा छोरी, म एक्लै। अनि लास्ट अब बाइकमा जाने सामान लिएर गइसकेँ, सामान छोडेर आउँछन् लिन, त्यसपछि बाइकमा जान्छौँ हामी पनि। लास्टै यो उकालो फेरि लास्टै धुम हुन्छ, यस्तो छ बाटो फेरि। ल आज चाहिँ वेदरले साथ दिएछ जे होस्। यिनी दुईजना छोड्दैछन्, दुई भाना
म भाना हेर्नु नि यसको,
हो त नि दाइ, होइन र तिमी?
हेर्नुहोस् यसको मुख हिलो हिलो भएर आयो।
ल जाउँ जाउँ, सबै एक्लै एक्लै भइएछ होइन तिनजना सबै फर्स्टमा छ।
अनि त भारीभरि फेरि हिलो भयो। यहाँ त बोक्न पर्छ आज।
अनि कहाँ हिँड्छ त त्यत्रो पनि।
भाँच्नु तल तल।
ल अब हामी एकचोटि माथि गयौँ।
हिँड्ने।
ल हामी चाहिँ पाकुरी आइपुग्न लाग्यौँ। हजुरहरूलाई एउटा भ्यू देखाउँछु कस्तो दामी। वा कस्तो दामी आकाश। जस आज चाहिँ वेदर खुलेछ, हिजोसम्म पानी पर्यो, आज हामी रेसुङ्गा जाने भनेर वेदर खुलेछ।
खुल्लो। आज हाम्रो ग्रह राम्रो छ कि उहाँ गएर त असिना पानी पर्ने रे। ए टौका टौका हान्छ।
पर्दैन असिना, असिना त पर्दैन।
असुक परेपछि त असुकै हुन्छ भन्नु न।
ऊ यहाँ इन्द्रेणी पऱ्यो कि यहाँनिर देखेछ।
देखिन्न, मोबाइलबाट पनि देख्यो।
अँ हेर त कस्तो राम्रो देखेछ।
ए अँ बा।
गएँ
कताबाट गयो त?
बाँदरले मकै खाने यतैबाट।
उकालो त निस्केन न तिमीहरू त।
इस बाँदरले यहाँ मकै खाँदैछ।
अर्को बाटो आऊ न।
ओहो हेर त कति धेरै छ। ओहो ए बाँदर हत्तो फुङ्गालेको। हामी चाहिँ दाइ लिन आउनुभयो फाइनल्ली। नन्द चाहिँ छोड्ने पछाडि ल्याउँदैछन्। हामी चाहिँ बाइकमा पर्जुरा आइपुग्नलाई उसो गरिरहेको छु अझै साइक्लिङ गर्नु। कस्तो राम्रो भ्यू देखेछ। ओहो जस आज वेदरले साथ दिएकै हो होइन, हिजोसम्म त्यस्तो पानी परेको।
घर त अलि कुरा लागेको छ।
वाह होटल बन्द छ क्या? ओहो अँ हिमाल देखिन रहेछ आजभोलि नि, मान्छे त एउटा छैनन् के रे। माथि घुम्तीनिर आइयो। म तपाईँहरूलाई एउटा भ्यू देखाउँछु कि कस्तो दामी। ए तमघास बजार, यो तमघास बजार, अनि यो अर्जुन डाँडा, अनि यतापट्टि सर र हिमाल, हिमाल देखेछ खतरा। यता हाम्रो दाइ ल खै त हिमालै देखिएन त भर्खर त। ओहो
ठ्याक्कै त एउटा घेरा लाग्यो यताको देखियो कि।
फाइनली ओए के लागेछ यहाँ? हामी चाहिँ यहाँ आइसक्यौँ। यहाँ के भन्छ पोखरीदेखि अलि तलतिर आइसक्यौँ। मान्छे त एउटा छैनन्, हाम्रो फ्यामिली मात्र। हाम्रो दाइ हुनुहुन्छ अनि हाम्रो कान्छो दाइ भान्से आगो फुक्दै हुनुहुन्छ। खै त दिदीहरू आएको होइन र?
है आउनुभयो होला।
अनि यति दाइ लिन जानुभएको छ उता शान्तिहरूलाई।
कहाँ भेट गएन र कपिल?
बसन्त दाइ जानुभएको छ त्यही।
लिन
आमा छोरीको भेट भयो। खिर पकाउँदै, खिर पकाउनको लागि। ए यता दाउरा,
म त फेरि कहाँ
तिमी गएनौ पूजा गर्न? हाल्छन् कहाँ टोलाएर बसेछ नि यिनले, कसलाई सम्झेर बस्यो नि।
बिहान हालेन। एकैछिन
म गल्लाएर काटेको।
अङ्कललाई हेरेर
उस पूजा गर्ने टोली पूजा गर्न गइसक्नु भयो माथि। हामी चाहिँ खानेवाला टोली यहाँ छौँ, बनाउँदैछौँ। अब यहाँ सामान आलु सालु फोक्न।
के गर्नु भित्र पेलौँ न।
अहिलेको आगो नबल्छ।
खिर त दामी हुने भयो अहिले नि। आगो पेलाउँला।
चिनी कम है।
आगो नबल्दा तिमी फेरि चिनी चिनी नगर।
आया ल हाम्रो चाहिँ यहाँ आगो सागो फुक्यो अनि दुध बसाल्यो खिरको लागि, अनि यहाँ अचारको लागि आलु काट्यो। अनि यहाँ पछाडि हाम्रो ग्रुप होइन, छुट्टै ग्रुप हो यो पछाडि, अनि अगाडि पनि एउटा ग्रुप छ, हामी बिचमा पर्यो। खिरको लागि दुध पाक्दैछ अनि हामी चाहिँ यहाँ बसिरहेछौँ। दाउरा लिने टोली दाउरा लिन जानुभएछ। अनि।
आएपछि देखाउँछु म कति दाउरा लिएर आउनुहुन्छ। यहाँ बाहिर कस्तो मजाले बस्छ। औ हाम्रो ग्रुप आयो दाउरा लिएर, कति ठुलो मुढा।
रुखै रुखै सिँगै रुखै सुकेको थियो।
ल हाम्रो चाहिँ यहाँ प्याज कटिङ हुँदैछ। ल काट्नुहोस् त।
कटिङ देखाम। काट्ने है त फेरि।
अनि यहाँ काँक्रा काटिसक्यो। यहाँ के पकाउने? मासु? यसमा मासु पकाउने हो?
चिया बनाउनु
चिया कराईमा चिया पकाउँछन्।
त्यसमा।
ए मैले यो भनिरहेको छु। ल यता अर्को ग्रुप छ।
ल प्याज
अर्कोमा धेरै भिड आउने है।
ओइ के हो त्यसको टाउको?
के खान्छ त्यसले?
आलु निकाल्ने के
खै हेरौँ न,
अर्ग्यानिक चिया, अर्ग्यानिक चिया खाने।
अर्ग्यानिक चिया दुईजना देखाइदिन्छु है। ऊ त्यसले यो खर्साङको बोक्रा, यो मलागेनी, यो अर्ग्यानिक चियाको चियापत्ती हो के। यो पहिला
कलर आउँछ।
ए धेरै हुन्छ खानु।
यता एउटाले काम गर्दैछ। ल यहाँ चाहिँ दाइले टमाटर काट्दै हुनुहुन्छ। म चाहिँ यहाँ ट्याक्क लाएर महारानी जस्तो यहाँ
दाइहरूले काम गर्ने, बहिनीहरूले सुत्ने यस्तो छ।
बहिनी हो र बुहारी हो नि।
बुहारी गर्ने।
अनि यता पकाउँदै हुनुहुन्छ। ए के गर्छन् यिनीहरूले? अनि अब म एकैचोटि पाकेपछि देखाउँछु। के जुका लायो र? ल हाम्रो चाहिँ यहाँ मासुको ग्रेभी पाक्दैछ है,
त्यो गरम त त्यहाँ त्यही भेटौँला।
ग्रेभी। अनि यता अचार, अचार बाली अचार। वा कस्तो मिठो जस्तो देखिएछ।
ए दाइ गयो भने दाइ गयो भने
यहाँ मासु पाक्दैछ। यो ग्रेभी फेरि के गर्ने हो त? यो
ग्रेभी पनिरलाई
पनिरलाई? तर पनिर
मिस्ने।
म त यसैसँग भात खान्छु क्या हो, म त यसैसँग भात खान्छु क्या हो। यो हाम्रो खिर रेडी भइसक्यो। अनि अचार, अनि यता मासु पाक्दैछ। पूजा गर्ने टोली अझै आएन कि, पूजा गर्ने टोलीलाई पर्खेर बसेको। वा कस्तो दामी देखिएछ है मासु त। ल अब चाहिँ हाम्रो यहाँ केटाकेटीलाई खाना दिन लागेको। दिम भन छोराहरू भ्यायो। हाम्रो खिर, ओहो
आमामामा खिर त यस्तो दामी छ।
माथि माथिपट्टि भयो है, नसराउनु,
पुरै चोला खाने एउटाले फेरि।
चलाउने होइन,
खै
तातो भइरहन्छ भनेर।
लैजाऊ यहाँ थप्न।
चढाएको
ल
होइन के चढाउनु लागि?
ल हाम्रो चाहिँ यहाँ खाना सुरु भइसक्यो। ल कस्तो भएछ दाइलाई?
राम्रो
मैले पकाएको भन्न मिलेन, आफै पकाएँ।
हेरेर सामान त।
कस्तो भएछ?
मिठो भन, यम्मी भन ल।
कस्तो भएछ? कस्तो भएछ मम्मी बाबुलाई? उहाँ कुकुरले पनि खाँदैछ त्यहाँ। अब पूजा गर्ने टोली अझै आएन, पूजा गर्ने टोली आएपछि खान्छौँ।
भ्याउ
उहाँ पूजा गर्ने टोली आइसक्नु भयो बल्ल। यता
जा त।
लिएर आएर
म त समोसा रहेछ कि खाना बरु भनेको त।
पकौडा मैले फेरि
खै हामीलाई टिका लगाइदिनु, यहाँ
यहाँ लगाइदिनु जान्नु कि
दाइ लगाइदिनु न।
कहिले लगाइदिने हो? मैले लगाइदिन्छु कि त्यसपछि।
ए यहाँ नास्ता लिएर आउनुभएको छ दाइले, यहाँ भोक लाग्यो भनेर।
Luxury life aunty, aunty luxury life.
यत्रो थपेर त
खै कुकुर भर्खर त भिडभाड देखियो है।
आफूहरूले ढिला गर्छन्, यहाँ खिर खाएर अगाइयो।
हामी उहाँ माथि
हामी खाना गएको
ल कोही उभि उभि खाँदै हुनुहुन्छ दाइहरूले। मलाई राम्रो आशीर्वाद दिनुहोस् है।
किनभने सधैँ राम्रो दिन्न र दिन्छु नि त। के आशीर्वाद बन्न त छोरो पाए नाच्न पाइयोस्, खुट्टा खुट्टा मर्कुन्जेल नाच्ने हो है।
छोरी पाएर नाच्नु पाइन्न, छोरी पाएर नाच्नु पाइन्न,
छोरी पनि नाच्ने हो, झन् नाच्ने हो। लक्ष्मीनी बास गरून् केले
मस्तै पैसा कमाओस् भन्नुहोस् के।
मस्तै पैसा कमाए, धेरै पैसा कमाए, मलाई पनि त्यहाँ कहिले कसो है भाग्यमानी भए।
कतिको भोक लाग्यो? ल खिर पस्काइदियो।
ठाउँ चेन्ज गऱ्यौँ, त्यहाँ पकाइयो, त्यहीँ मान्छे धेरै, त्यहीँ खाछौँ, त्यहीँ हिँडिदियो कि बिचबिचमा, त्यही भएर झ्याउलाएर हिँडिदिएको हामी त।
घाम भयो र ज्याकेट खोल त शीतल हुन्छ।
अलि तल गएर खाने भनेर ऊ ठ्याक्क बिस्ने आयो पारिबाट। अब यहाँ छ एकछिन, अब रेस्ट गर्नु पऱ्यो। पाकेको मासुहरू ल्यायौँ, बाटो सफा हो।
के दाजु दाइले पछि जाऊँ है, यहाँ त भएन भन्ने भएर त्यहाँ
गर्जुरा जान्छौँ, आँखा पिरो, त्यो धुवामा बसेको भएर आँखा पिरो भयो।
बस्ने घर बस है। बाइक लिएर आउँछ, बाइक लिएर आउँछ,
जान्छस् लिएर। ल बाइक लिन जान्छन् रे यिनीहरू।
हिँड्ने जाने हो नि सबै।
ल बाइक लिन गयो, उता अझै एउटा बाइक छ, चापी नभएको भएर उहीँ छोडेछौँ। धौ भयो, सुते नि केही हुन्न कि, सफा भयो दामी। ल सुत, बिस्तारै टाउको ठोकिन्छ, मजा छ। माथि आकाशको भ्यू हेर्दै मजाले यस्तो दामी निलो। ए अँ आँखा पिरो हुन्छ केही हुन्न, तर मलाई नि आँसु आएको थियो के, एकछिन ठिक भयो त्यसपछि। अब मजाले रेस्ट गर्छौँ तिनीहरू नआउनुसम्म, त्यसपछि अहिले जान्छौँ। ल अब अहिले फेरि भेटौँला अर्को ठाउँमा गएर। ए ल ल 3 2 3 2 1 go. Hello.
ल हामी चाहिँ ठाउँ चेन्ज गरेर यहाँ तल गर्जुरा आइसक्यौँ।
किन आयौँ भने मैले भनिसकेँ,
ए हो र, किन आयौँ भनेर मदनले भनिसक्यो अरे, सुन्नु होला।
त्यही पनि भन न तिमीले, तिमीले भन न।
अनि यहाँ आएर फेरि भात पकाएर खानु लागेको। ल खाऊ खाऊ खाऊ, बिहामा पानी आउने भयो।
कतिचोटि गर्ने अरे बिहा पनि।
यो पछि पछि डुल्यो। यहाँ दाइ थकाइ लाएर बस्नुभएको छ, मान्छे ओसार्दै ओसार्दै।
गुलियो होला नि
भात पकाउने
गुल्लो त्यो होला के पिट लाग्यो।
खै दिव्या
एकैछिन।
ऊ त्यसले बन्द गरेको।
मेरो फुलो, मेरो फुलो, मेरो फुलो।
फुलो के हो फुलो भन्नु?
कस्तो राम्रो भ्यू आहा। ल हाम्रो गर्जुराबाट देखिने भ्यू हो यो, कस्तो राम्रो आहा आहा भएको। दुबो आएर लास्टै सुत्न नि मिल्ने, खै सुत्दियो त। ए यस्तो सुत्न मिल्ने
पूजा गर,
यस्तो के आउन
बसेर नाच्नुहोस् रे।
हजुर
ल नाच
केही हालेको होइन, केमा
केमा
ग्रेभीमा।
हालेको होइन।
हालेको होइन, पछि मासुमा हालेको।
ल हाम्रो मोल न, हाम्रो यो के भन्छ अरे यसलाई, बार्बिक्यू भन्छ कि सेकुवा भन्ने कि?
हाम्रो चाहिँ यो बार्बिक्यू त भन्छ होला।
बार्बिक्यू भने पनि सेकुवा भने पनि।
बनाउनको लागि अब रेडी छ, उता कोइला आउँदैछ, यहाँ आइसकेको छ हाम्रो दाजुले बनाउँदै हुनुहुन्छ।
ए नुन माथि खिर खाएर आइयो, खिर चढाएर अब यहाँ भात हुँदैछ।
त्यहाँनिर राख न,
बिचमा बसेर बनाइनु हो कि। हाम्रो ठाउँ फेरि सरे सरी रेसुङ्गाबाट यहाँ। नुन आयो, धेरै हाल्दैन नुन त।
ल है भैया, ये आपने क्या डाला?
नमक, जिरा धनियाँ पेस्ट, नमक, बेसार। ल अब हाम्रो बार्बिक्यू रेडी हुँदैछ अनि ट्याक्क कोइला पनि रेडी हुँदैछ। बेसरी मजाको कोइला रेडी हुँदैछ यहाँनिर। ए मजाको कोइला रेडी हुँदैछ। अब त्यसपछि ट्याक्क लाएर बनाउने हो। जान्छौँ हामी अब थोरै छुटपुट सामान लिन जान्छौँ। उता डान्स हुँदैछ, भुँडी घटाउ अभियान, पेट घटाउन लाग्नु उता बसेर। यस्तो राम्रो भ्यू छ, अहिले देखाउँछु फेरि।
ल यहाँ भाइ भाइको पुसअप च्यालेन्ज हुँदैछ।
पुसअप होइन के, पुलअप।
एक एक
सुरुमा जाँदा बित्तिकै एक हान्छ है।
ल
यस।
I did it.
1, 2, 3।
ल भयो, छोडिदिनु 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 हात छोडिदिनु।
ल
ल एक दुई
ल ल कपिलले हान्दै आऊ।
ल दाइको पालो। एक
जाने भनेको अहिले जस्तै एक है।
1 2 3 स्टार्ट।
भ्याउँदै गर न,
त्यस्तो हो के गर्ने खास त?
त्यसरी त रङ लाग्दैन मलाई त।
धेरै माथि गइस् क्या?
केही हुन्न गएर
त्यतिमै सबै हुन्छ के।
साथीले छुनु भयो। झुन्डाउ
भ्याउँदै गर न,
वा झुन्डाउनु अरे तिमीले माथि।
12 12। एक दुई तिन चार। आया चार। जेठो र माइलोले 3 3, साइलोले 4, कान्छोले
12।
अब कसको पालो?
अब
अब शान्तिको पालो। एन्जल जाऊ।
ओके
दिव्या छोपिराख है।
1 2
हाम्रो पण्डित दाई, पण्डित दाई।
ल हाम्रो बार्बिक्यू रेडी हुँदैछ यहाँ। यो भयो अनि यो भयो, मस्त दामी भइरह, ट्याक्क आगो भइरह तल।
हाम्रो चाहिँ अब यहाँ खानासाना पाक्यो, अनि त्यसपछि अब यहाँ एकछिन ग्रुप फोटो खिच्ने भनेर यहाँ ग्रुप फोटो खिच्छौँ,
राम्ररी बस्नु नि दिन्न नि त, रोगी हुन्छ कुन दिन।
अनि फेरि मार्छन् अनि दुई बिहान।
त्यसपछि खाना सुरु गर्छौँ। ल
ल्याउने आफै ल्याऊ, कुरा काट्छन् भन।
जाउँ जाउँ। ल हाम्रो चाहिँ यहाँ बार्बिक्यू बनाउनु लागेको, बनाएर भ्याइन लाग्यो। लास्ट हो यो, ए रहेछ त अझै।
होइन फर्स्ट हो बल्ल।
यहाँ यति बन्यो, यो छ अझै यति धेरै। हो यहाँ त बस्न सक्यो, यता नि हुन्छ होला नि।
हुन्छ
हुन्छ, अब त चल्छ त नि।
ल यता हाम्रो ग्रुप यता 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 पुरै फिजारेर बसेछ।
यहाँ त्यतिमा त चकटी टोकेकै हुन्न।
कस्तो राम्रो। ल हाम्रो चाहिँ यहाँ खाने बेला भयो।
खाऊ खाऊ।
खै त अरू दुईजना दाइ त्यहाँ हुनुहुन्छ, एकजना दिव्या।
यो
ल चियर्स गर्नु न,
एउटा।
चियर्स गर्नु न।
हुन्छ नि यो हो
नै म थाहा भएन।
यो हो के हुन्छ
एल्सनले त एउटा विङ्स लग्यो, अब छुन पाउन्न त्यसले।
होइन, पाउँछ पाउँछ।
ए
यहाँ हाम्रो सबैजनालाई भात ला, खिर मासु लायो। यहाँ यता कुकुरलाई पनि उस भयो, मासु ला, अमृतालाई, सुवासलाई मासु ला, यता शान्तिलाई मासु ला है, भान्जीलाई रमाइलो, सबलाई अल्छी ला है। यस्तो दामी भ्यू छ, ट्याक्क भ्यूमा सुत्दै लड्दै पढ्दै खाँदै। माथि त उहाँ झ्याउ लाग्दो भएर हामी त यता भागेको। ल अब हाम्रो अझै मेन भात खान त त्यसै छ, मासु मात्र खाएर भइयो। खिर खाइयो, खिर अचार खाइयो, त्यसपछि मासु खाइयो, मासु पनि बार्बिक्यूवाला मासु खाइयो। अब ग्रेभीसँगको भात खान छ, त्यही हो। अहिले भात खाने बेला खाइन्छ भने यहीँ खाइन्छ, नत्र पनि घर लगेर खाइन्छ, त्यही हो कुरो खाने।
हामी चाहिँ अब घर जान लागेको। भातहरू त खाइएन, पकाइयो मात्र। अब
बार्बिक्यू खाने भनेको अघि बार्बिक्यू मात्र खाइयो,
बार्बिक्यू मात्र खाइयो, अझै छ, अझै बाँकी थोरै।
यो खाइयो, देखिन्छ यो खाइयो।
यसले पेट भरियो के, त्यही भएर
यहाँ आएर त्यही बार्बिक्यू र अचार र
खिरले ग्यास्ट्रिक भयो क्या सबलाई।
अनि यो खाइयो, त्यति हो क्या।
अनि त्यसपछि पेट भरियो।
न यहाँ आएर त
अनि अब
यस्तो गर्न हुन्न क्या, दारीमा लाहा
जान मेरो घर जान लागेको, घर गएर खान्छौँ होला सायद।
होइन यसको।
अहिले चाहिँ अहिले राति अब चाहिँ हामी रात पर्न लाग्यो, अब झर्छौँ हामी। यता सामानहरू प्याक गर्दै हुनुहुन्छ दाइहरूले। ए यता खाँदैछन् कसैले खिर।
कप केकको
सफाहरू गर्छौँ अनि त्यसपछि झर्छौँ। ल ए सामान फोहोरहरू यहाँ फालिदिउँ सबै यो।
बहिनीलाई खुवाइदिएन।
त्यसपछि अब जान्छौँ। यता सामानहरू प्याक भइसक्यो।
मैले त्यहाँ उति त राखेको थिएँ।
के यसो हेरेको त इन्ड गर्नै बिर्सेछ। थकाइ लाग्थ्यो सबैलाई। अनि त्यसपछि झर्दा झर्दै ढिला भयो, रात पर्यो। त्यसपछि मोबाइलमा चार्ज पनि सिद्धिएको थियो, अनि इन्ड गर्नै पाइएन के, भर्खर इन्ड गर्दैछु। ल आजको भिडियो यति नै। कस्तो लाग्यो हेरेर like, comment, share and subscribe गर्न नबिर्सिनु होला भन्दै अर्को भिडियोमा आउने बाचाका साथ यो भिडियो यहीँनिर इन्ड गर्न चाहन्छु। Okay, bye bye, good night.